39 जना एसआईको परीक्षामा पास हुने भाइ बहिनीहरूले यो क्याब पार्टीको मान्छेको चाहिँ तपाईहरुले के बिगार्दिएको थियो? अब यो खोजी गर्ने बेला भयो तपाईहरुले। या त किनभने तपाईहरुको विरुद्धमा त यो मान्छेहरूले त उग्र रूप लिँदैछ आज। तपाईको बाबुले बा के बिगार्दिएको थियो कि यो क्याब पार्टीको? तपाईको कसैले सन्तानले केही बिगार्दिएको थियो कि? अब जतिजना पनि तपाईहरु 39 जना यो एसआईको परीक्षामा पास हुनु भएको छ, तपाईहरुले यिनीहरूलाई खसी नपारी नहुने भयो अब। किनभने यहाँ त अरू केही छैन, 39 जना एसआईको परीक्षामा पास हुने भाइ बहिनीहरूले यो क्याब पार्टीका साथीहरूको चाहिँ के बिगार्दिएको थियो? तपाईहरुले पिँडालु बारी मारिदिएको थियो कि? तपाईहरुले उनीहरूको फुलबारी मारिदिएको थियो कि? तपाईहरुले उनीहरूको तरुलबारी मारिदिएको थियो कि? तपाईहरुले उनीहरूको धानबारी मारिदिएको थियो कि? नभए यहाँ 39 जनाले नोकरी पाउँदाखेरि यो क्याब पार्टीको मान्छेलाई साह्रै भुँडी दुखेको छ, अहिले अचम्म भुँडी दुखेको छ है। तपाईहरुको विरुद्धमा यो क्याब पार्टीले पानी खेदो गर्दैछ। यो 39 जनाको विरोध गरेको हो, 39 जनाको विरोध गरेको हो। त्यहाँदेखि सेकेन्डमा एसकेएम सरकारको विरोध गरेको हो। अब उनीहरू 6% मात्रै भोट ल्याउने मान्छेले एसकेएम पार्टीलाई विरोध गर्नु भनेको चाहिँ यो कुइनाले परामा ठोक्याउनु मात्रै हो। यो यहाँ कुनै कुरामा उनीहरू पास हुन सक्दैनन्, कुनै कुरा उनीहरूले भनेको यहाँ साँचो हुन सक्दैन। यो पनि उहाँहरूले जान्नु पर्यो। अनि के भन्छ भने सबै फेल भयो भन्छ। हेर्नुहोस् है, 39 जना चाहिँ पास भयो अरे, अरू सबै फेल भयो अरे। होइन, कस्तो लाटा मान्छेहरू छ हौ यो क्यापमा। यसो हेर्दा त बाठा बाठा पढालेखा भएको मान्छे जस्तो देखिन्छ, कस्तो बुडबक मान्छेहरू छ। 39 जनाको जग्गामा 150 भन्दा धेर मान्छे उठ्दा चाहिँ त्यो गाग्रोमा जति पानी जाने क्षमता छ त्यति मात्रै जान्छ नि त। समुद्रमा गाग्रो लिएर जाँदा पनि त्यो गाग्रामा आँट्ने पानी मात्रै त आउँछ। 39 जनाको जग्गामा 150 भन्दा बेसी मान्छे इन्टरभ्यू बसेको थियो, त्यो सबैजनालाई पास कसरी बनाउन सक्छ? पोसै 39 जनाको मात्रै छ। अनि यो कस्तो कस्तो झुन्डले बनिएको पार्टी चाहिँ क्या पार्टी हुन्छ हौ? कुरा सिधा गरिदिएको है मैले, सबै फेल भयो अरे हो। अब चाहिएको छ 39 जना, 39 जनाको राम्रो मार्क्स आयो, उहाँहरूको मार्कसिट राम्रोसँगको आयो, उहाँहरू पास भयो। त अरू अब 150 भन्दा बेसीजना फेल भयो। अब 150 भन्दा बेसी मान्छे उठेको थियो होला, सरी, फेल भयो। अनि म राम्रोसँगले बुझाउनु पर्यो, बुझ्छन् भने। सिक्किम विधानसभाको सिट छ खालि 32 जनाको, त यहाँ क्यान्डिडेट उठेको हुन्छ 200 जना जस्तो सबै पार्टीको गर्दा 150 जना जस्तो हुन्छ। त्यो सबैले त जित्न सक्दैन नि त, चाहिएको छ खालि 32 जना। त्यस्तै 39 जना थिए, कतिजना अब अलि कम्ती कम्ती मार्क्स कम्ती भएर फेल भयो होला, यस्तो हुन सक्छ। अनि अब यो जटिल कुरा चाहिँ के छ भन्नुहुन्छ भने एसपीएससी को चेयरम्यान चाहिँ परे छेत्रीको छोरो। हेर्नुहोस् है, एसपीएससी को चेयरम्यान चाहिँ परे छेत्रीको छोरो। अनि उनी छेत्रीको छोरो भएको कारणले गर्दा क्याब पार्टीले विरोध गरेको हो। किनभने यो क्याब पार्टी भनेको चाहिँ जातिवादी पार्टी रहेछ। किन भन्नुहोस् त, यो क्याब पार्टीले खस समुदायबाट डिबी चौहानलाई पनि प्रेसिडेन्ट बनाएकै हो, भरत बस्नेतलाई पनि प्रेसिडेन्ट बनाएकै हो, एलपी काफ्लेलाई पनि प्रेसिडेन्ट बनाएकै हो। कसो कसो गरेर लाताले दिएर मल्ली डाँडाबाट कटाए भनेपछि यो क्याब पार्टी भन्ने पार्टी चाहिँ जातिवादी पार्टी भएको कारणले गर्दा एसपीएससी को चेयरम्यानलाई राजीनामा देऊ भन्छ। राजीनामा एसपीएससी को चेयरम्यानले राजीनामा दिँदैन, ऊ इन्टरभ्यू पास गरेर आएको हो। तिमीहरू क्याबका भत्वाहरूले, क्याबको प्रेसिडेन्टले चाहिँ क्याब पार्टीबाट राजीनामा देऊ न बरु। कसरी एसपीएससी को चेयरम्यानले राजीनामा दिन्छ? उसको राजीनामा माग्ने तिमीहरू कहाँको बालिस्टरहरू हो? अनि किनभने यो क्याब पार्टी जातिवादी पार्टी हो। कुरा सत्य छ है, कुरा सत्य छ। यहाँनिर जम्मै कुरा 25 वर्षदेखिको खाँडो जगाउनु नपरोस् यहाँ। तिमीहरू त्यही समुदायभित्रको मान्छेहरू हो। 25 वर्षभित्रकै समुदायभित्रको बालो चेलो हो गणेश राई।
चामलिङ साहबकै जुठो खाएको छ। बुझ्नु है सिक्किमको मान्छेले कुरा के भन्दैछु म, के भन्दैछु। नाथु 39 जना सिक्किमको भाइ बहिनीहरूले आज नोकरी पाउँदाखेरि, 39 जनाले नोकरी पाउँदाखेरि 17 जना मान्छे लिएर माथि नाटक कसलाई देखाएको, 17 जनाको र्याली कसलाई देखाएको? अनि यो जातिवादी पार्टी हो, तपाईहरुले मार्क गर्नुहोस्। क्यान्डिडेटले जो मान्छे एसपीएससी को तपाईको परीक्षामा बस्यो, एसआई को परीक्षामा बस्यो, क्यान्डिडेटले राम्रोसँग परीक्षा गरेको छैन भने एसपीएससी को चेयरम्यानले त्यसलाई चोयाले तानेर ल्याएर चाहिँ पास गराउन सक्दैन। तपाईहरु त्यो जग्गामा छ भने नि पास गराउन सक्दैन। राम्रोसँगले परीक्षा गरेकै छैन पछि तिमीहरूको क्यान्डिडेट चाहिँ, यो क्याप पार्टीको क्यान्डिडेट चाहिँ केले तानेर ल्याउनु, सुताले तानेर ल्याएर चाहिँ उसलाई यहाँ पास गराउन सक्छ? तिमीहरू सरकारमा थियो भने पनि त्यही हो, तिमीहरू आज मुख्यमन्त्री थियो भने पनि त्यही हो, एसपीएससी को चेयरम्यान त्यो माथि बोल्ने भाइहरू थियो भने पनि त्यही हो। त्यही उसले पनि त्यही राम्रोसँग डिसिजन गर्नै पर्थ्यो, कसले राम्रो मार्क्स ल्याएको छ उसलाई पास गराउनै पर्थ्यो। तिमीहरू थियो भने पनि त्यस्तै हो। अनि 25 वर्षे सरकारमा एसआई को पोस्टमा कुन चाहिँ गरिबको छोरो छोरी पास भएका थिए, फोटो र नामसहित देखाऊ। मेरो मुनि भने कमेन्ट गर्छौ तिमीहरूले, देखाऊ। 25 वर्षे सरकार चल्दाखेरि कुन चाहिँ माथि जंगल जंगलमा बस्ने, फारसको छेउमा बस्ने, खोलाको किनारमा बस्ने गरिबको नानी चाहिँ एसआई को पोस्टमा भर्ती भएको थियो, त्यसको फोटो र नामसहित यो मुनि मैले बोलेका मुनि कमेन्ट गर्नु, कमेन्टमा देखाउनु कुन चाहिँ गरिबको छोरो 25 वर्ष शासनमा आज एसआई भएको थियो। यो 39 जनालाई चाहिँ आज किन विरोध गर्दैछ? यो 39 जनाको परिवारले यो हिजो 17 जनाले रेली गर्नेलाई नि 39 जना रेलीमा बस्यो भने तिमीहरू भाग बर्बाद हुन्छ है साथी हो। त्यो 39 जना पनि थिएन हिजो रेली गर्ने। यस्तालाई पार्टी पनि के भन्नु, सुराल यात्रा कि सुधार यात्रा भन्दै कुद्थ्यो अस्ति। यस्तो यो सुराल यात्रा गर्नेलाई हामी पार्टी भन्दैनौँ। यहाँ पनि कुरा यहाँ छ, 17 जनाको र्याली गरेर कल्ला रमिता देखाएको, कल्ला रमिता देखाएको त्यो माथि बाइपासदेखि इन्दिरा बाइपासदेखि ओर डिसी कोर्टसम्म मैले त राम्रोसँगले हेरेको। त्यो छेउछाउमा हिँड्ने सिन्ने गर्दा त निकै थिए, यसो झन्डा बोकेको थियो। त्यो भारतको झन्डाको किन इज्जत फ्याँकेको? भारतको झन्डा कस्ता बेलामा लाउनुपर्छ? मन्त्री, मुख्यमन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीले पो अगाडि लाएर हिँड्छ त। तिमीहरूको त्यो पोस्ट छ, त्यो झन्डै लगाउनु छ रहेछ, झन्डै बोक्नु छ थियो त पार्टीको झन्डा बोक्नु नि, पार्टीको झन्डा, त्यो राष्ट्रको झन्डा बोकेर किन राष्ट्रको झन्डालाई आज यहाँ राष्ट्रको झन्डा बोकेर हिँडेपछि त जनगणना पनि भन्नुपर्छ त। जनताले बनाएको सरकारको विरोध गर्छ राष्ट्रको झन्डा मुनि बस्नेले? झन्डै बोक्नु रहेछ, पार्टीको झन्डा निकाल्नु थियो अस्ति, झन्डै नबोक्ने भन्यो, नारै नलाउने भन्यो, अनि पार्टीको झन्डा बोक्ने एसआई चाहिँदैन भन्दै थियो त्यहाँबाट भाइले। अब जति नै तिमीहरूले चाहिँदैन भन्दा नि दुई तारा लगाएको छ, तिमीहरूले स्यालुट त हान्नै पर्छ। ती मसिना बहिनीहरू छन्, 4-5 जना छेत्री बाहुनका छोराछोरी छन्, एसआई भए बा तिनीहरूको विरोध गरेको हो कि? कुरा त जता लाँदा नि त्यतै पो जान्छ है, जता लाँदा नि त्यतै जान्छ। साथी हो, अब अन्डर सेक्रेटरीको इन्टरभ्यू आउँदैछ, यसमा पनि यिनीहरू यसरी नै बोल्छ होला। अलि पछाडि तपाईँको जिटी र पिजिटीको इन्टरभ्यू बस्दैछ, यसमा पनि तिमीहरू त्यस्तै त गर्छौ होला। लागेको बानी, आफ्नो बानी को छोड्छ, अर्काको बानी को लिन्छ भन्थे अरे एउटी केटी माग्न जाँदाखेरि कि तिमीहरू त्यस्तै हो, क्याप पार्टीको मान्छे त्यस्तै हो, बानी छोड्दैन है। अब अन्डर सेक्रेटरीको आइगएको छ 9-10 जनाको भ्याकेन्ट, यसमा इन्टरभ्यू हुन्छ, यिनीहरूले यसै भन्छ। अनि त्यहाँदेखि जिटी र पिजिटीको अब यो डिसेम्बर 9 जनवरीमा इन्टरभ्यू हुन्छ सायद, यसमा पनि यिनीहरूले यसै भन्छ। यस्तै भन्दै भन्दै गएर यो 24 देखि 29 सम्मको 5 वर्ष यिनीहरूको यसरी नै बित्छ। यिनीहरूले गर्ने भन्ने केही सक्नेवाला छैनन्। जनता ढुक्क पर्नु, सिक्किमका सम्माननीय मुख्यमन्त्रीको हृदय राम्रोसँगले हेर्नु, कुरा यहाँ छ, राम्रोसँगले मुख्यमन्त्रीको हृदय हेरिदिनु होला। अनि अब कुरो आयो पार्टीको मान्छेले, पार्टीको कार्यकर्ताले अनि माथि सीएलसी बडीले, बीएलसी बडीले सुन्नुपर्ने कुरो आयो यहाँ। अब कुरो आयो यहाँ हाम्रै पार्टीको मान्छेले सुन्नुपर्ने कुरो आयो। मान्छेलाई दिएर आफ्नो र खौरेर मसिनो हुँदैन रहेछ। मान्छेलाई दिएर आफ्नो र खौरेर मसिनो हुँदैन है बाबुआमा हो। सिक्किम सरकारलाई पनि भन्दैछु म त, अब हुँदैन रहेछ, हुँदैन रहेछ। कुरा सुन्दै जानु होला। कुनै नारीलाई आमा योजनाको 20,000 दिँदाखेरि कठैभरि आँसु चौँदै 20,000 थप्छिन्। कुनै गरिब नारीलाई आमा योजनाको 20,000 को चेक दिँदाखेरि रुँदै कति खुसी भएर मुख्यमन्त्रीलाई आशीर्वाद दिँदै 20,000 को चेक थप्छिन्। तिनै एउटी नारीलाई 1 लाखको चेक दिँदाखेरि टोयलेटमा मुख्यमन्त्री आएर टोयलेट बस्नु भन्छ। हेर्नु है, कुरा त त्यहाँ पो छ त। कसैलाई 20,000 दिँदाखेरि खुसी हुने, अनि उसलाई त आमा योजनाको 20,000 त 5जनाको दिँदाखेरि पनि दुखी भएर याङयाङ निर्वाचन क्षेत्र कि अरे हो के डोमा हो, म नाम पनि जान्दिनँ। 29 तारिक चेक थापिन्, 30 तारिक नोभेम्बरको दिन जम्मै उगेलिन्, तिनले जम्मै उगेलिन्। यस्तो छ। जम्मै पार्टीको कार्यकर्ताले सबैले मेरो कुरा सुनिदिनु। दिएर आफ्नो र खौरेर मसिनो चाहिँ बनाउन सकिँदैन रहेछ मान्छेलाई। 1 लाखको चेकले त, 20,000ले त कि 1 लाखको चेकले माथि तपाईँको के पो भनियो, एमजी मार्गबाट ओल्लो छेउदेखि पल्लो छेउ पुगिँदैन अरे 20,000ले। भनेपछि उता पुँजीपतिकी छोरी रहेछिन्। हाम्रा आमाहरूलाई त 20,000ले त कति भयो भयो, उसलाई त ओल्लो छेउदेखि पल्लो छेउ पनि नपुग्ने रहेछ। त्यस्तो उसँग क्षमता भएकी रहेछिन्, के खोज्न तिमीले हात पसारेको हो? त्यत्रो 20,000ले ओल्लो छेउदेखि पल्लो छेउ पुग्दा सकिँदो रहेछ एमजी मार्गमा उनको पैसा भने, त्यति धनी बडाकी करोडपति कि लखपति कि छोरी रहेछिन्, त्यस्ताले किन सरकारलाई हेल्प माग्नु? त्यही पनि फास्टफुड गर्छु भनेर माग्नु अनि होमस्टेको ब्लेम लाउनु सरकार लाटो छ भनेर। यो सरकार लाटो छ? भारत सरकारले पनि डराएको चामलिङदेखि, भारत सरकार डराएको चामलिङदेखि, चामलिङको सरकार लड्छ भन्ने भारत सरकारलाई नि थाहा थिएन। त्यस्तो नौसिंगे 31 सिटको सरकार लडाएर सरकारमा आएको पार्टी पो त हो एसकेएम त। लडतरो पार्टी नठान्नु, लडतरो पार्टी नठान्नु, यतिमै राखिदिन्छु कुरा म। अनि पार्टीको कार्यकर्ताले र अलि हाई लेभलले सुन्नुपर्ने कुरा छ। आदि कल्चो नि मरौँ कि बाँचौँ, एसकेएम हुँ कि एसडिएफ हुँ, छुटिनै नसक्ने मान्छेलाई यस्तो के के दियो भने त्यस्तो हुन्छ है। प्युर एसकेएमलाई दियो भने पनि खुसी छ, दिएन भने पनि खुसी छ। आदि कल्चो कटमेरे भन्छ त्यस्तालाई चाहिँ डाइनु। एसकेएम हो कि एसडिएफ हो, हो यस्तो दुई किनारेलाई दिँदाखेरि पार्टीको बदनाम गर्छ, नेताको बदनाम गर्छ। आज प्युर एसकेएमले पीएस गोलेको बदनाम गरेको छ? छैन। प्युर एसकेएमले पार्टीको बदनाम गर्छ? गर्दैन, माया गर्छ। पार्टीको कार्यकर्ता भएपछि पार्टीको कार्यकर्ता दिनुपर्छ भने कस्तालाई दिनुपर्छ भने 21 डिसेम्बर कुन कुराले जानिन्छ? मुख्यमन्त्री साहबलाई चामलिङले कुन दिन जेल हाल्यो त्यो तारिक जान्नुपर्छ। मुख्यमन्त्री कुन तारिकमा निस्के, कुन महिनामा निस्के, अनि पार्टीको जन्मदिन कुन महिनामा हो र कति तारिक हो भन्ने जान्नुपर्छ। पार्टीको कार्यकर्ताले जान्नुपर्छ। 21 डिसेम्बर के भनेको? अहिले कतिजनाले त भन्दैछ 21 डिसेम्बरमै पार्टीको जन्मदिन भन्दैछ। 21 डिसेम्बर पार्टीको जन्मदिन भन्ने मान्छेहरू यिनीहरूलाई पार्टीको कहानी नै थाहा छैन। अनि पार्टीको मायै नभएको मान्छेलाई परमेश्वर नदिएको राम्रो, नदिएको राम्रो। यहाँ मलाई भरे एक दुईवटाले बोल्लान्, तिनीहरूको जवाब दिन म तयार छु। के भनेर बोल्दा रहेछन् मैले जानेको छु। अनि एसकेएम पार्टीको माया नभएको मान्छेलाई कुनै विकास दिँदाखेरि विचार गरेर मात्रै दिनु है सीएलसी बडीहरूले, किनभने तलबाट जाँच भएर गएपछि त एमएलए साहबले त दिने कुरा हो, एमएलए साहबबाट जिप्टिएपछि जिप्टिको। हेर्नुहोस् है यो, किनभने अहिले हेर्नुहोस् त भारतमा सबैभन्दा सर्वश्रेष्ठ मुख्यमन्त्रीको नाम आउँदैछ आज। सबैभन्दा राम्रो मुख्यमन्त्रीलाई चाहिँ 1 लाखको टोयलेट बनाइदिएर त्यहाँ टोयलेट गर्न आउनु मुख्यमन्त्री भन्दैछ त्यो दिदीले, त्यो बहिनीले भने मुख्यमन्त्रीको बदनाम गर्ने मान्छेलाई विकास नदिनु, मरोस् भोकले मर्छ भने, मरोस् बरु भोकैले मर्छ भने। अनि समय राम्रो छैन बाबुआमा हो, समय राम्रो छैन, समय पिँढीकै राम्रो छैन। खालि उल्टा खेद्ने जमाना छ है अहिले, उल्टा खेद्ने जमाना छ, खालि नेगेटिभ मान्छे छ। यो पनि जान्न जरुरी छ। जुन मान्छेलाई सिक्किमका सम्माननीय मुख्यमन्त्रीले सबैभन्दा राम्रो गरेको छ त्यही मान्छे चाहिँ राँगो जस्तो हुँदैछ, आज राँगो जस्तो हुँदैछ। म भोलि पर्सि इलेक्सनका मुखमा को राँगो भयो यो पनि म फोटोसहित देखाउँछु। राँगो जस्तो हुँदैछ जसले चाहिँ मुख्यमन्त्रीलाई सबभन्दा राम्रो गरेको छ त्यही मान्छेलाई। आज हेर्नुहोस् त, आज चेलीमेटीले त ब्ल्याकमेल गर्न थाल्यो भने, हिजो अस्ति एकजना तिमी तार्कुको भाइले भिडियोमा दुनियाँभर भन्यो सेन्तेरेम खाएर कि गोटी खाएर, अनि हिजो आएर माफ माग्दै थियो। यस्ता चरित्रहीन भएका मान्छेले पार्टी र नेता बिगार्न सक्छ, यो पनि जान्न जरुरी छ, यो पनि जान्न जरुरी छ। अब मेरो भिडियो तल तल पुर्याए, दिएर आफ्नो र खौरेर मसिनो हुँदैन कुरा भन्ने कुरा। 02 याङथाङ निर्वाचन क्षेत्रको कहानी, 02 याङथाङ निर्वाचन क्षेत्रको कहानी। आफ्नी बुढी रेगुलर नहुन्जेलसम्म, रेगुलरको अर्डर नआउन्जेलसम्म, आफ्नी श्रीमतीको रेगुलरको अर्डर नआउन्जेलसम्म बुढो खसी पारेको बोको जस्तो भएर कक्रेर बस्यो। अनि जस्तो बुढीको रेगुलरको अर्डर आयो त्यस्तै क्यापतिर कुद्यो। अनि दिएर आफ्नो हुन्छ मान्छे, अनि खौरेर मसिनो हुन्छ। पुसमा खसी पारेको बोको जस्तो कक्रेर बस्यो बुढीको अर्डर नआउन्जेलसम्म, जस्तो बुढीको अर्डर आयो त्यस्तै यसो ओढ्नेतिर गइयो। यहाँ छ है कुरा। र मैले विषय लिएर आएको थिएँ एसआईको, भन्दै लाँदा तीन चारवटा कुरा मैले भने। यी मेरा कुरा तपाईहरुलाई कस्तो लाग्छ? यी मेरा कुरा तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुले मनन चिन्तन गरिदिनु होला। धन्यवाद।